नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 3 अङ्कले बढेको छ भने 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। दिनभरि बजार नकारात्मक रहला र करेक्सन भएर बन्द हुने हो कि भन्ने देखिँदै गर्दाखेरिको अवस्थामा अन्तिम समयमा आएर सूचक 3 अङ्कले सकारात्मक भएर बन्द भएको छ। हेरौँ आजको बजारको स्थिति के छ। बुधबारको बजार 3.79 अङ्कले बढेर 2104.22 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 5 अर्ब 8 करोड 35 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा मञ्जुश्री फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको सेयर आज 23 करोड रुपियाँ बढीको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा आइसिएफसी फाइनेन्स लिमिटेड परेको छ। यस कम्पनीको सेयर 17 करोड 49 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढेर बढ्ने कम्पनीमा आज चारवटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमा आज फाइनेन्स कम्पनीको बाहुल्यता देखिएको छ। जसमध्येमा central finance, ICFC finance, Guhyeshwari merchant bank and finance र मञ्जुश्री फाइनेन्सको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर 8.08% बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनी मध्येमा छिर्खुवा हाइड्रोपावर कम्पनीको सेयर 4.7% घटेर बन्द भएको छ भने हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य पनि 4.27% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 5वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका उपसमूहको परिसूचक सामान्य अङ्कले नकारात्मक देखिएको छ। आजको बजारमा सकारात्मक रहने मध्येमा सर्वाधिक बढ्नेमा आज फाइनेन्स तथा व्यापार उपसमूहको परिसूचक 6% भन्दा धेरैले बढेर बन्द भएको छ भने विकास ब्याङ्क उपसमूहको परिसूचक 2.71% बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 36 अर्ब 67 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
मुलुकमा हुँदै गरेको राजनीतिक घटनाक्रम र त्यसको प्रभाव सूचकमा देखिँदै गर्दाखेरिको अवस्था, हिजोको बजारमा देखिएको उछाल र आजको बजारमा सूचक सम्हालिनका लागि गरेको प्रयास सम्पूर्णलाई लगानीकर्ताहरूले महत्त्व दिएर हेरेको देखिन्छ। आजको बजारले 2100 माथिको मनोवैज्ञानिक बिन्दुलाई सम्बोधन गर्नको लागि प्रयासरत रहेको देखिन्छ। आजको बजारमा फाइनेन्स र व्यापार उपसमूह 6% बढीले बढ्दै गर्दाखेरि अन्तिममा आउँदा विकास ब्याङ्क र ब्याङ्किङ समूह पनि सकारात्मक बन्दै गर्दा बजारलाई सकारात्मक रहेर बढ्नका लागि चाहिँ सघाउ पुगिरहेको देखिन्छ। बजारमा लगानीकर्ताहरू अबको स्थिति के होला र राजनैतिक अन्यलता सँगसँगै बजारले चाहिँ कुन मोड लेला भन्ने अन्यलताको भुमरीमा रहँदै गर्दाखेरिको अवस्थामा पनि अबको बजार चाहिँ एउटा गति समाउँछ र अब एउटा लय समातेर अगाडि बढ्छ भन्ने आशा चाहिँ गरिराखेको देखिन्छ र टुट्न सकेको छैन। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेप्सेमा सूचीकृत मध्ये सबैभन्दा महँगो सेयर कुन कम्पनीको हो? प्रश्न पुनः एकपटक, नेप्सेमा सूचीकृत मध्ये सबैभन्दा महँगो सेयर कुन कम्पनीको छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफ मध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारले 2100 माथिको मनोवैज्ञानिक बिन्दुलाई सम्बोधन गर्दै आज अन्तिममा आएर फेरि सकारात्मक भएको छ। दिनभरि चाहिँ बजार आज सूचक नकारात्मक भएर बन्द हुने हो कि भन्ने चाहिँ देखायो। यद्यपि अन्तिममा चाहिँ सकारात्मक हुँदै गर्दाखेरिको अवस्थामा बजार झर्न नमानेको बुझ्ने हो कि अन्तिममा चाहिँ बजारमा टिकाउन र त्यो बिन्दुमा राख्नको लागि चाहिँ बजार यो प्रयास भएको कसरी बुझ्नु भएको छ सर आजको बजारलाई?
होइन, आज चाहिँ अलि जस्तो हिजो 6%मै क्लोज भएको भए चाहिँ, बजार बन्द भएको भए चाहिँ आज पनि प्रेसर पर्ने थियो, आज घटेरै बन्द हुने थियो।
हजुर
तर हिजो जुन बजार बन्द भएन, त्यस हिसाबले हेर्दाखेरि आज चाहिँ सुरुवातमा अलिकति प्रेसर देखिए पनि बजारमा त्यस्तो खालको स्थिति चाहिँ थिएन, जसले गर्दा बजार चाहिँ कुनै एउटा सेक्टर चाहिँ एकदम मजाले बढिराखेको थियो भने अरू सेक्टरहरू अलिकति सेचुरेट भएको मात्रै थिए।
हजुर
यस हिसाबले फिनान्सले लिड गरिरहेको थियो, यसै गरी ट्रेडिङले पनि लिड गरिरहेको थियो।
हजुर।
त्यो अवस्थामा चाहिँ उनीहरूले लिड गरिरहँदाखेरि अब तिन चारवटा कम्पनी सर्किटमा कारोबार भइराख्दाखेरि चाहिँ अरू कम्पनीहरू चाहिँ घटेर कारोबार हुने स्थिति देखिएन। सायद यो मलाई चाहिँ लाग्दैन कि यो आज टिकाउनको लागि मात्रै बजार बढेर बन्द भएको। हिजो अलिकति बेस बनेको थियो, अस्ति नै थोरै ब्याङ्कहरूले बेस बनाएका थिए, बिस्तारै बिस्तारै त्यसैमा टेकेर चाहिँ बजार अगाडि बढ्दै जान लागेको हो कि जस्तो चाहिँ आजको कारोबारले देखाएको छ जस्तो।
पक्कै पनि अब हिजोको राजनीतिक माहौल र अनि आजको बजारको अवस्थालाई हेर्दाखेरि अब अलिकति हिजो अलि धेरै बन्ने र आज अलिकति करेक्सन, अब त बढाइलाई अलिकति करेक्सन हुँदै गर्दाखेरि फेरि समय लिँदै गर्दाखेरिको बजारलाई चाहिँ आज त्यस्तो खासै टिकाउनुभन्दा पनि सन्तुलनमा रहनको लागि चाहिँ प्रयासरत भएको भन्ने बुझ्नु पर्यो।
पक्का पनि।
यहाँनिर मैले अलिकति जोड्न चाहेँ, आजको बजारलाई हेर्दाखेरि फाइनेन्स कम्पनीहरू चाहिँ चम्किएको देखिन्छ।
हजुर
6% एउटा समूह चल्दै गर्दाखेरि केही समूह नकारात्मक देखिएको छ। यसमा आजको बजारमा टप गेनरमा, टप टर्नओभरमा पनि फाइनेन्स कम्पनीहरूको नै बाहुल्यता देखिएको छ।
हजुर।
अब यसले कसरी बुझ्ने र अहिलेको बजारलाई अब माहौल चाहिँ फाइनेन्स मात्रै भएको हो कि के हो?
अब यस्तो छ, हामीले अगाडिहरू पनि कुरा गरेका छौँ नि त, लाइक त्यो पुँजीकरणको कुराहरू होइन, त्यसमा नम्बर अफ सेयर्सका कुराहरू, एउटा समूहले चलाइरहने कुराहरू, त्यो हुनाले अहिले सबैभन्दा सजिलो भनेको फाइनेन्स नै छ नि त होइन। त्यही भएर फाइनेन्समा एउटा लामे बुल हामीले देख्यौँ, एउटा लामे रन देख्यौँ होइन। अनि योभन्दा अगाडि पनि मैले नै भनिरहेको थिएँ फाइनेन्सलाई चाहिँ मैले प्रतिरोध क्षेत्रमा देखिरहेको भनेको होइन। अब मलाई चाहिँ आजको यो बढाइ चाहिँ अबको चाहिँ होइन साँच्चै नै लगानी गर्दा चाहिँ अलिकति सजग हुनुपर्छ है, किनभने एक लेभलको यो बढाइ नै छ होइन। र त्यो सँगसँगै पनि अब प्राविधिक रूपमा हेर्नुपर्दाखेरि जुन मैले एउटा मेरो जोन छ सर, मैले चाहिँ त्यो प्रतिरोध क्षेत्र भनिरहेको छु होइन, हो त्यो प्रतिरोध क्षेत्रमा छ। सायद यो चाहिँ यही फेजतिर हो कि जस्तो लाग्छ क्या। त्यही भएर अब यो समय चाहिँ म चाहिँ फाइनेन्समा खासै बोल्नुभन्दा पनि यतिखेर चाहिँ जो इन हुन खोज्नु भएको छ अथवा इन भइसक्नु भएको छ अथवा जुन एक्जिट गर्ने कोसिस गर्नु भएको छ उहाँलाई चाहिँ अलिकति अलर्ट रहन चाहिँ सुझाव दिन्छु मैले चाहिँ।
होइन, जस्तो कि आज फेरि कस्तो देखियो भने फिनान्स कम्पनी त बढ्यो, तर फिनान्स कम्पनीहरू अब सबै 6%, 7%, 8%, 10%को बढाइमा कारोबार गरिरहेको थिए नि
हिसाबमा बढ्यो।
बढाइ, हजुर हो,
होइन, तर सूचक चाहिँ घटिरहेको थियो नि
हजुर
सूचक घटिरहेको थियो, हजुर हजुर हो,
त होइन। तर फिनान्स मात्रै एक्लै बढेर फिनान्स सेक्टरले मात्रै चाहिँ बजारलाई थेक्न सकेन।
हजुर
र आज अन्तिममा तपाईँले हेर्नुभयो भने ब्याङ्किङ सेक्टर पोजिटिभ भएपछि मात्रै मार्केट पनि पोजिटिभ भयो होइन।
एक्ज्याक्टली, हजुर हजुर हो,
त्यसले गर्दाखेरि फिनान्स सेक्टर बढ्दैमा चाहिँ सूचक चाहिँ बढ्छ भन्ने चाहिँ आज देखिएन।
हजुर हजुर
आज अधिकांश सबै फिनान्स कम्पनीहरू बढेका थिए र धेरैजसो 5%भन्दा माथिल्लो लेभलमा कारोबार भइराख्दा पनि सूचक चाहिँ 10 अङ्क, 12 अङ्क, 15 अङ्क तल थियो।
हजुर।
र यस हिसाबले हेर्दाखेरि फिनान्स चाहिँ त्यति टिकाउ या इन्डेक्सलाई माथि लैजान चाहिँ सपोर्टिभ हुन्छ भनेर चाहिँ भन्न सक्ने स्थिति देखिएन।
इन्डेक्ससित चाहिँ अब यहाँनिर लगानीकर्ताहरूको कुरा पनि बुझ्दै गर्दा इन्डेक्ससँग सरोकार राख्ने भन्दा पनि पोर्टफोलियोलाई हेर्दाखेरि र सर्ट टर्म लगानीलाई अब हामीले 72 घन्टे लगानीका कुराहरू गर्दै गर्दाखेरिको चाहिँ अवस्थामा उहाँले भने चाहिँ हेरी सर्ट पुँजी भएका, अलिकति कम पुँजी भएका कम्पनीहरूलाई चाहिँ छनौट फाइनेन्स परे, फाइनेन्स पर्दै गर्दाखेरि एकदमै अहिलेको छनौटमा पनि तिनै पर्दाखेरि एक्लो घोडा झैँ ऊ चाहिँ दगुरिराखेको छ कि अन्य समूह सुस्ताइराखेको छ।
हो।
अनि यो समूह एउटा मात्रै समूह अगाडि बढ्दाखेरि सूचकलाई कुनै प्रभाव पारेको छैन। अब विगतमा पनि देखिएको छ।
अब यसमा मैले के भन्न मिल्छ कि होइन, अब सुस्ताइरहेको भन्दा पनि अब चाहिँ तिनीहरूले पनि लगाए समात्न खोजेको हो है भन्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर
जस्तै कि हाम्रो आजै सरले पनि कुरा गर्नुभयो भने ब्याङ्किङको जुन एउटा बढाइले चाहिँ इन्डेक्सलाई लिएर आयो होइन, त्यही भएर आज तपाईँ डेभलपमेन्ट ब्याङ्क इभन आजको बजारमा यो बढाइलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कले पनि साथ दिएको छ क्या होइन।
हजुर हजुर 2% बढाएको छ। हजुर
पछिल्लो समय त्यो डेभलपमेन्ट ब्याङ्कहरू पनि एउटा हिसाबले चाहिँ राइजमा आएको पछाडि चाहिँ मार्केटलाई पनि हामीले पोजिटिभ देखेको हौँ। सँगसँगै ब्याङ्किङ, अझ ब्याङ्किङ सँगसँगै चाहिँ डेभलपमेन्ट ब्याङ्क भनौँ है, ब्याङ्किङ सँगसँगै चाहिँ डेभलपमेन्ट ब्याङ्क भनौँ, त्यो हिसाबले चाहिँ अलिक मार्केटले हामी चाहिँ पोजिटिभ देखिरहेको हो होइन।
हजुर
त्यति नै हो मेरो, के कुरा जोड्न खोजेको।
यो अब होइन यस्तो यसरी होइन, यहाँनिर कस्तो भयो भने अब ब्याङ्किङ नचली सूचक चल्दैन, फाइनेन्स नभइकन लगानीकर्ताले नफा हुँदैन भन्ने जस्तो स्थिति देखियो। अब यहाँनिर कसरी बुझ्ने, के बुझ्ने? अब फाइनेन्सतिर नै अब किनभने यहाँ होइन ट्रेन्ड is friend भनेर लगानीकर्ताहरूले अब यहाँ जोखिम छ, यो रेसिस्टेन्ट जोनमा पुगेको छ, अब सप्लाई जोनमा पुग्दै गर्दाखेरिको अवस्थामा अब फर्किने हो कि भनेर हामीले जति पनि कुरा गर्दै गर्दाखेरिको अवस्थामा पनि माहौल र मार्केटले त्यसलाई मानिराखेको छैन। हेर्दै गर्दाखेरि यता सूचक सुस्ताइराखेको छ, उसले चाहिँ हायर हाई हायर हाई बनाउँदै गइरहेको अवस्था छ। अब यसलाई चाहिँ नकार्न सकिँदैन, बजार त सधैँ सत्य हुन्छ। यसलाई कसरी हेर्ने फेरि?
अब यतिखेर चाहिँ मैले बजारलाई हेर्ने हिसाबले भनौँ या मैले आफै कहिलेकाहीँ लगानी गर्ने हिसाबले चाहिँ के सोध्छु भन्दाखेरि मलाई मेरो पोर्टफोलियो आज मात्र ग्रिन देखिनु छ कि होइन, अथवा लामो रनमा चाहिँ ग्रिन देखिनु छ भन्ने कुरा पनि आफूले एनालाइसिस गर्नुपर्छ क्या। अथवा भनौँ मैले आज ग्रिन देखिरहँदाखेरि जति जसुकै झरे पनि मसँग रिस्क लिने क्षमता छ, मलाई फरकै पर्दैन भनेर त्यो सोच्ने हो कि होइन। त्यो हिसाबले सोच्यो भने त अहिलेको यो ट्रेन्ड अनुसार ट्रेन्ड is friend भन्दै तपाईँहरू छिर्न नि मजाले सक्नुहुन्छ, मलाई चाहिँ त्यो लाग्छ है।
हजुर
अब मैले त्यो दुवै पक्षबाट हेर्दाखेरि, मैले बजारलाई एउटा विश्लेषणको हिसाबले हेर्दाखेरि पनि भनौँ या कारोबार गर्दै गर्दाखेरिको हिसाबले पनि भनौँ, अब हामी त त्यत्रो ठुलो कारोबारी त होइन, तर पनि मैले आजको लागि मात्र पोजिटिभ अथवा आज मात्र ओहो खतरा बढ्यो भनेर सोच्ने हो कि एउटा लामो समयमा चाहिँ यो कम्पनीले चाहिँ मलाई चाहिँ रिस्कमा पार्दैन है, अथवा मलाई चाहिँ भोलि लामो समयमा चाहिँ मैले जुन चिज खोजिरहेको छु, रिटर्न खोजिरहेको छु अथवा क्यापिटल गेन खोजिरहेको छु, त्यो चिजहरू चाहिँ यो कम्पनीहरूले चाहिँ लामो रनमा दिन्छ है।
हजुर हजुर
हो त्यो विषयमा चाहिँ एनालाइसिस गर्नु भन्छु म चाहिँ। अब ट्रेन्ड is friend हो, तर कस्तो अवस्थामा हो भन्ने कुरा पनि हुन्छ क्या होइन। अब
हो पक्कै पनि। अब
अब सेकेन्डरी मार्केटमा अब सर्ट टर्म ट्रेडर र लङ टर्म ट्रेडर दुइटै हुन्छन् होइन।
हुन्छ
त्यसले गर्दाखेरि अब छोटो अवधिको लागि पनि कारोबार गर्ने हुन्छन्, त्यो हाई रिस्क हाई गेन।
हजुर
अब लङ टर्म हेर्नेहरूले पनि लङ टर्म हेरिराखेका हुन्छन्।
हजुर
यसले गर्दा अब ट्रेडरहरू कहिले पनि लङ टर्म इन्भेस्टर हुन चाहिँ
त्यो त हुन्छ सक्दैन।
पक्कै हो।
गाह्रै हुन्छ।
यहाँनिर मैले पनि त्यहीँनिर जोड्न चाहेँ। अब लगानीकर्ताहरू कुराकानी गर्दै गर्दाखेरि ट्रेडरहरू चाहिँ अब लङ टर्म बस्न नचाहने, अहिलेको अवस्थामा सक्रिय रूपमा लगानीकर्ताहरू आउन नचाहने अवस्था अहिलेको स्थिति छ। अहिलेको स्थिति हेर्दै गर्दाखेरि अब हामीले चाहिँ अलिकति समयलाई हेरेर अब केही समयलाई आजलाई भोलिलाई पोर्टफोलियो हरियो भनेर हेरेर हुँदैन भन्ने कुरा गर्ने त लगानीकर्ताहरूको रोजाइ फेरि आजलाई हेर्ने भोलि चाहिँ देखा जाएगा भन्ने तरिकासित चाहिँ हामफालेको देखिन्छ बजारमा। अब यो मनोविज्ञानलाई चाहिँ कसरी म्याच गर्न सकिन्छ?
होइन, जस्तो कि कस्तो हुन्छ भनेदेखि अब जो ट्रेडर हुन्छ, जसले कारोबार गर्छ, उसले चाहिँ दैनिक कारोबार गर्ने उसलाई बानी बसिसकेको हुन्छ कि चाहे 2 रुपियाँ नाफा होस् चाहे 4 रुपियाँ घाटा होस्, उसलाई चाहिँ किनबेच गरिरहन पर्ने हुन्छ।
हजुर
आज अब के उसले आज जस्तो 2 दिन किनेन या बेचेन भने अब के गरिएन के गरिएन भने जस्तो छटपट्टि जस्तो त्यो एक किसिमको एडिक्सन नै हुन्छ कि। अब त्यो हिसाबले हेर्दाखेरि अब चलाउने बजार चलाउने फेरि उनीहरूले नै हो होइन, किनभने डेली ट्रेडरहरूले ट्रेड गरेन भने त मार्केट पनि चल्दैन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब दुवै खाले लगानीकर्ताहरूको अवसर छ अहिलेको सिचुएसनमा। किन लङ टर्म इन्भेस्टमेन्ट गर्छु भन्नेहरूको लागि चाहिँ अब ब्याङ्किङ सेक्टरको पोर्टफोलियो एकदमै तल झरेको छ, सो त्यहाँ तपाईँले इन्भेस्ट गरेर चाहिँ केही 1-2 महिना तपाईँ आराम गरेर बस्न सक्नुहुन्छ। तपाईँ काम गर्नुहुन्छ कुनै कार्यालयमा, दैनिक तपाईँ यसरी हेर्न भ्याउनुहुन्न, जसले भ्याउँदैन उनीहरूले चाहिँ त्यो सेयरहरू किनेर राखिदिए हुन्छ। जो चाहिँ डे बाई डे नेप्से सूचक हेरिरहेछ, टिएमएस खोलेर 11देखि 3 बजीसम्म दैनिक हेरिराखेको छ भने उसले त डेली ट्रेडिङ नै गर्नु पर्यो नि, होइन?
हजुर, पक्कै पनि हामी ट्रेडिङ कसरी भइरहेछ, के भइरहेछ भन्ने कुरामा त हामी कुरा गर्दै आइरहेका छौँ सर। अहिले पछिल्लो 2 दिनदेखि अलिकति राजनीतिक घटनाक्रम पनि बजारका लागि हाबी भएको छ। अब यसको चाहिँ प्रमुख भूमिका पनि देखिएको छ। हिजो दुई पटकसम्म सर्किट लगाएर बजार बन्द भयो, अन्तिममा आउँदाखेरि जे होस् बजार चाहिँ खुलो पूर्णका समयका लागि। अब यसरी हेर्दा हिजोको जुन किसिमसितको राजनीतिक समीकरण र आजको अन्यलता, सरकार रहने हो नरहने हो, विश्वासको मत लिने हो नलिने हो या के हुने हो होइन, यो अन्यलता पनि राजनीतिक स्थितिमा अब के हो भएर आउने हो नतिजा भन्ने कुरा थाहा नहुने, स्टक मार्केटले पनि त्यही अनुसारको पर्खाइ बसिराखेको अवस्थाको सूचकलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
जस्तो कि जहिले पनि स्टक मार्केटमा के हुन्छ भने उसले सम्भावनालाई क्यास गर्छ, होइन? जस्तो हुँदैछ अरे भनेर जुन कुराहरू हुँदैछ, जस्तो अब बजेट आउँदैछ, बजेट आउनु पूर्व चाहिँ सेयर बजार बढ्छ भनेको मतलब बजेटमा चाहिँ राम्रो कुरो पनि आउन सक्छ, नराम्रो कुरो पनि आउन सक्छ, या चाहिँ जस्ताको तस्तै पनि हुनसक्छ। त्यस्तै पनि देखियो, बजेटमा आउनलाई केही पनि आएन, तर पनि बजेट अगाडि सेयर बजार बढ्यो र बजेट पछाडि केही नआएपछि फेरि बजार चाहिँ तल झरेको बिन्दु थियो। अब फेरि के छ भने मौद्रिक नीति आउँदैछ भन्ने स्थितिमा सेयर बजार बढ्ने सम्भावना थियो, तर के भनेदेखि एकाएक अब पोलिटिकल सिनारियो जुन चेन्ज भयो त्यसले चाहिँ जहिले पनि संसारभरिकै स्टक मार्केटहरूमा सबभन्दा धेरै प्रभाव पार्ने भनेको पोलिटिकल सिनारियोले, होइन?
हजुर हजुर हजुर
अब यो अलिकति चेन्ज भयो। अब के छ भनेदेखि अब चाहिँ एमालेको सरकार हुन्छ, अब हुनेवाला छ, हुँदैछ, यस्ता कुराहरूलाई लिएर चाहिँ बजारले चाहिँ अहिले गति लिइराखेको मैले देखिराखेको छु। यसले गर्दाखेरि आउने दिनमा यो सम्भावनालाई अझै अब किनभने अब त समय छ नि त, अब अलिकति अब एक महिना त यो लाग्ला सबै मिलिसक्न, यो बिचमा मौद्रिक नीति पनि आउँछ, त्यसले गर्दाखेरि अब असारको प्रेसर सायद पर्दैन होला जस्तो मैले चाहिँ त्यस्तो महसुस गरिरहेको छु।
हजुर, मैले यहाँनिर जोड्न चाहेँ, अब सरकार परिवर्तन हुने र नयाँ ठुला दलको चाहिँ समीकरण भयो भन्ने आधारमा चाहिँ बजार बढ्यो भनेर हामीले कुरा गरिराखेका छ।
हजुर
तर काङ्ग्रेसको सरकार पनि हामीले विगतमा देखेको, तर बजार सूचकलाई खासै फेभरेबल नीति आएन। उनैको पालामा झन् बजारको लागि चाहिँ धेरै कडाइ गरियो र झन् अप्ठ्यारो पर्यो भन्ने आरोपहरू पनि छँदैछन्।
हजुर।
अब यो काङ्ग्रेस एमाले भन्दा पनि खासमा बजारले खोजेको चाहिँ के हो र के भइदियो भने चाहिँ बन्ने हो? फेरि काङ्ग्रेस एमाले हो नि फेरि बजारले खोजे जस्तो नभयो भने फेरि बजारको स्थिति के हुने हो? तपाईँले कसरी हेर्नुभएको छ?
अब खास यो प्रश्न मलाई भन्दा पनि बढी सुटेबल चाहिँ सरलाई हुन्थ्यो होला, किनभने मेरोभन्दा बढी एक्सपिरियन्स उहाँको छ। तर पनि पछिल्लो बजारमा चाहिँ लगानीकर्ताको आवाज सुनिरहँदाखेरि अथवा भनौँ न विभिन्न सञ्चार माध्यममा चाहिँ समाचारहरू पढिरहँदाखेरि अब राजनीतिक पक्षबाट हेर्ने हो भने अहिलेको जुन सरकार छ, अब नाम त किन तोकिरहनु पऱ्यो, त्यही पनि जुन अहिलेको सरकार छ त्यसलाई चाहिँ जुन यो पुँजी बजारमा भएका व्यक्तिहरूले अर्थात् अझ भनौँ यो वित्तीय सङ्घ संस्थाहरूसँग जोडिएको वित्तीय व्यवसायीहरूले जो चाहिँ फाइनेन्सियल मार्केटमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यति मन नपराउने सिनारी हामीले योभन्दा अगाडिको केसमा पनि देखिरहेका छौँ।
देखिया छ।
अझ भनौँ हामीले विथ चार्ट नै विभिन्न यो मिडियाहरूमा चाहिँ हामीले त्यतिखेर एनालाइसिस पनि देखिसकेका छौँ होइन। इभन हामीसँग अहिले तातो एउटा चार्टै छ क्या, कसको सरकार हुँदाखेरि अथवा भनौँ कसको पार्टीले चाहिँ नेतृत्व गरिरहँदाखेरि त्यतिखेरको मार्केटको अवस्था कस्तो थियो भनेर होइन।
हजुर हजुर
अनि हामीले त्यो सिनारी पनि देखिरहेछौँ। अनि त्यो सिनारी देखिरहँदाखेरि अहिले चाहिँ हामीले के समाचार पढिरहेछौँ भन्दाखेरि एमाले र काङ्ग्रेसको सरकार के, एमाले र काङ्ग्रेसको सरकार र त्यसमा पनि अब यो दुईजनाको मिलेको बनेको सरकार आउँदाखेरि त तपाईँको अर्थ मन्त्रालयमा चाहिँ एमाले चाहिँ स्थान पाउँछ कि भन्ने चाहिँ लगानीकर्ताहरूको एउटा आशा होइन। र पछिल्लो समय हामीले इभन मेरो लगानीमै न्युज देखिरहेछौँ नि, बिष्णु पौड्याल सरको नाम जो अर्थमन्त्री हुनुहुन्थ्यो फर्मर, उहाँको नामले बजारलाई चाहिँ यति सकारात्मक ऊर्जा लिएर आउँछ, अझ भनौँ कारोबारीहरूले यति मजाले चाहिँ रुचाउनुहुन्छ उहाँलाई होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ बजारले एउटा लय समात्न खोजेको। अब अहिले यो जुन समीकरण बनिरहँदाखेरि काङ्ग्रेसले पाउला या एमाले पाउला या दुइटै नहोला, किनभने प्रचण्ड सरले चाहिँ उहाँ राजीनामा दिन मानिरहनु भएको छैन, त्यो समीकरण के होला त्यो थाहा छैन होइन।
हजुर
तर पनि लगानीकर्ताले खोजिरहेको भनेको चाहिँ एउटा बजारलाई फेभर गर्ने नेतृत्व र अर्को चाहिँ नीतिगत सुधार त हो नि होइन। अब सरकारमा त जोसुकै आउनुहोस् क्या, तर यो बजारलाई अथवा भनौँ नेपालको पुँजी बजारलाई, तपाईँको यो फाइनेन्सियल मार्केटलाई, मनी मार्केटलाई चाहिँ यदि फेभरेबल हुने नीति लिएर आउनुहुन्छ भने लगानीकर्ताले खोज्नुभएको त त्यही हो। भोलि काङ्ग्रेसले त्यो गर्नुहुन्छ भने नाइस, माओवादी सरकारले त्यो गर्नुहुन्छ भने नाइस, एमाले सरकारले गर्नुहुन्छ नि नाइस।
बिष्णु पौडेललाई नभइदिने हो भने अर्थमन्त्री, अब स्थिति बजारको स्थिति के हो त सर? अब यहाँनिर अलिकति त्यो प्रश्न तपाईँसँग पनि आयो।
होइन, यस्तो कि स्टक मार्केटले जहिले पनि बलियो सरकार र वित्तीय स्थायित्व र यसै गरी आर्थिक सुधारलाई बढी महत्त्व दिन्छ, बढ्छ होइन।
हजुर,
र स्टक मार्केटले के भनेदेखि ठुला दलहरू मिलेर एउटा चाहिँ सरकार बन्यो भने त्यो एउटा बलियो सरकार हुन्छ र त्यसले चाहिँ आर्थिक सुधारका कामहरू चाहिँ सहज रूपमा अगाडि लैजान सक्छ भनेर चाहिँ एक किसिमको विश्वास गर्छ। जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ कि छिमेकी राष्ट्र भारतको इन्डियाको स्टक्स मार्केट 10 वर्षको दौरानमा 23-24 हजारबाट अहिले लगभग लगभग 80 हजारको सेरोफेरोमा पुग्यो। भनेको मतलब 10 वर्षदेखि त्यहाँ मोदीको सरकार छ र स्थिर सरकार छ र यसले गर्दाखेरि पछिल्लो समय चाहिँ त्यहाँ चाहिँ लोकसभाको निर्वाचन भयो। निर्वाचन पछाडि चाहिँ मोदीले पुनः तेस्रो पटक चाहिँ भारी बहुमतले जित्ने भनेर चाहिँ कुराहरू आयो। त्यसपछि त्यहाँको बम्बे स्टक एक्सचेन्जको कारोबार मापक सूचक सेन्सेक्स चाहिँ एकदम माथि गयो। तर के भयो जतिखेर रिजल्ट आउट हुने दिन थियो त्यो दिन चाहिँ के भने गर्ल्याम गुर्लम स्टक मार्केट झऱ्यो। किन झऱ्यो भन्दाखेरि मोदीको पार्टीले चाहिँ बहुमत ल्याउन सक्ने स्थिति देखिएन।
ल्याउन सकेन
भनेपछि अब चाहिँ स्थिर सरकार नहुने हो, अब यो ढलमले सरकार हुन्छ, यसले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो स्थिति हुन्छ भनेपछि घटेको थियो। तर पछि फेरि तेस्रो दिनदेखि के भयो भनेदेखि फेरि मोदी नै प्रधानमन्त्री बन्ने र उनले नै गठबन्धनको नेतृत्व गर्ने भन्ने भनेपछि फेरि नयाँ
सरकार।
हजुर
रेकर्डमाथि रेकर्ड बनाउँदै गएको छ।
हजुर
त्यसबाट के देख्न सकिन्छ भनेदेखि जहिले पनि स्टक मार्केटले स्टेबल सरकार, यसै गरी अब बलियो पार्टीहरूको चाहिँ एक किसिमको एकजुट हुन सक्यो भने त्यसले चाहिँ स्थायी सरकार बनाउँछ र उनीहरूले चाहिँ आर्थिक सुधारका कामहरू गर्छन् भन्ने एक्सपेक्टेसनले गर्दाखेरि पनि स्टक मार्केट बढ्छ। अब कुरो आयो बिष्णु पौडेल भएनन् भने के हुन्छ? तर बिष्णु पौडेल अब भएनन्, बिष्णु पौडेल भयो भने चाहिँ के भने मार्केटमा चाहिँ के भन्छ भने अर्को एउटा कुरा के पनि भनिन्छ भनेदेखि इन्भेस्टर बिहेभियर, के इन्भेस्टरको बिहेभियर चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जति इन्भेस्टरको बिहेभियर राम्रो हुँदै जान्छ त्यति स्टक मार्केट पनि राम्रो हुँदै जान्छ। त्यसको लागि पोजिटिभ सेन्टिमेन्ट कायम हुनुपर्छ भन्छ कि। अनि त्यसको लागि चाहिँ बिष्णु पौडेल चाहिँ के भने एकजना यस्ता व्यक्ति हुन् जसले चाहिँ पोजिटिभ भाइब चाहिँ मार्केटमा क्रिएट गर्छन् होइन, जसले गर्दाखेरि चाहिँ उनलाई विश्वास गर्छन् लगानीकर्ताले, जसले गर्दाखेरि उनलाई हेरेर पनि उनी अर्थमन्त्री भयो भने चाहिँ, हुन त बिष्णु पौडेल अर्थमन्त्री हुँदा पनि खासै केही भएको होइन, उनले त अझै लङ टर्म र सर्ट टर्मको चाहिँ ट्याक्स लगाइदिएको होइन, लगाइदिएको हो।
हजुर, सिजिटीका कुराहरू। हजुर
अब तर त्यसमा केही विरोध भएन होइन। यद्यपि उनले अब हामीले पनि अब बिष्णु पौडेलसँग कुरा अन्तर्संवाद गर्दाखेरि के हुन्छ, के छ तपाईँमा त्यस्तो भनेर हामीले पनि प्रश्न गरेका थियौँ। अनि बिष्णु पौडेलले भन्नुभएको थियो कि मेरो चाहिँ खासै त्यस्तो छैन, तर के भने थियो म बजारलाई नकारात्मक हुने कुराहरू चाहिँ म गर्दिनँ भनेर उहाँले भन्नुहुन्थ्यो।
गर्दैन।
सायद त्यसैको कारणले गर्दाखेरि बिष्णु पौडेललाई बढी मन पराउँछ। अब नभए पनि बलियो सरकार चाहिँ भयो, बिष्णु पौडेल हुनु भएन भने पनि र यो आर्थिक सुधारका कामहरू चाहिँ अलि राम्रोसँगले अगाडि बढ्यो भने पनि बिष्णु पौडेल नभए पनि मार्केटले चाहिँ गति नै लिन्छ।
हजुर, पक्कै पनि। अब यहाँनिर अलिकति जोड्न चाहेँ मैले, यो अन्यलता, राजनीतिक अन्यलता र यो अन्यलता बिच आउने मौद्रिक नीति, अब जति पनि बजारको अपेक्षा छ अहिले त मौद्रिक नीतिप्रति नै लगानीकर्ताहरूको आशाको अलिकति भरोसा छ, लचिलो आउला, विगतका नीतिहरू फुक्ला भन्ने अपेक्षा छ। यो अन्यलता बिचमा आउने मौद्रिक नीति कस्तो हुन सक्ला र त्यसले चाहिँ बजारलाई सहजीकरण गर्ला नगर्ला अलिकति।
जस्तो हेर्नुहोस्, अब के छ भने बिष्णु पौडेल अर्थमन्त्री भयो भने बजारलाई सघाउ पुग्ने मौद्रिक नीति आउँछ।
हजुर
किन भनेर भन्दाखेरि उनलाई एमाले सरकारले नियुक्त गरेको हो। बिष्णु पौडेल एमाले को जुन पार्टीमा हुनुहुन्छ उहाँ चाहिँ मजबुत पदमा हुनुहुन्छ र भोलि गभर्नर महाप्रसाद अधिकारी रिटायरमेन्ट भनौँ, त्यहाँबाट गभर्नरबाट अवकाश भइसकेपछि जाने भने पनि राजनीति हो, राजनीतिक नियुक्तिका लागि नै दौडधुप उहाँले गर्ने हो।
हजुर,
गर्ने भनेपछि उहाँको फेरो त फेरि एमाले नै हो र एमालेको शक्तिशाली ठाउँमा चाहिँ को छन्? बिष्णु पौडेल छन्।
विष्णु पौडेल।
र उनले भनेको मानेन, उनले भनेको टेरेन भने त भोलि चाहिँ आफूलाई नै अप्ठ्यारो पर्न सक्छ होइन।
हजुर,
यसले गर्दाखेरि बिष्णु पौडेल अर्थमन्त्री हुन्छन् भने महाप्रसाद अधिकारी पनि चाहिँ फेभरेबल हुन्छन् मार्केटमा। तर बिष्णु पौड्याल अर्थमन्त्री हुँदैनन्, कङ्ग्रेसको अर्थमन्त्री हुन्छन्। उनी कङ्ग्रेसको लाइनमै छैनन्, उनलाई कङ्ग्रेसको अर्थमन्त्रीलाई खुसी पारेर फाइदै छैन, फ्युचर नै छैन उनको लागि होइन।
विगतमा देखिसकियो।
त्यो विगतमा पनि देखियो, माओवादीको अर्थमन्त्री हुँदा पनि उनलाई कुनै मतलब छैन, तर एमालेको अर्थमन्त्री हुँदाखेरि चाहिँ उनलाई प्रेसर पर्छ क्या।
हजुर हजुर, पक्कै पनि यहाँ बिचमा पनि हामीले देख्यौँ बिष्णु पौड्याल आउँदाखेरिको अवस्थामा केही महिना अर्थ मन्त्रालय सम्हाल्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ लिएका नीतिहरू र त्यति बेला अपनाउन थालेका नीतिहरूलाई हेर्दाखेरि पनि हामीले आकलन गर्न सकिन्छ र कस्तो हुन्छ र कुन व्यक्ति आउँदाखेरि बजारको स्थिति र मौद्रिक नीतिहरू चाहिँ कसरी अवलम्बन गरिन्छ भन्ने कुरा चाहिँ प्रष्ट देखिया छैन,
पक्कै पनि अब अलिकति मान्छेको मान्छे हो, मान्छेमा अलिकति स्वार्थ भइहाल्छ र भोलि उसले हेरिराखेको हुन्छ र यसबिचमा प्रोफेसन र व्यक्तिगत कुरालाई चाहिँ अलिक फरक फरक ठाउँमा राखेर चाहिँ हिँड्नुपर्ने हो। नियामक निकाय जस्तो ठाउँको प्रमुख व्यक्तिले चाहिँ प्रोफेसनलाई बढी महत्त्व दिने हो, तर यहाँ प्रोफेसनलाई महत्त्व दिएको हाम्रो गभर्नर साहबले देखिँदैन।
देखिँदैन।
उहाँले चाहिँ भोलि फ्युचर पनि हेरिरहनु भएको छ, नियुक्तिहरू पनि देखिराख्नु भएको छ र अब ती कुराहरूलाई हेरेर पनि अलिकति चाहिँ नीतिहरूमा पनि उहाँले अलिकति खुकुलोपन गर्न सक्ने स्थिति छ।
देख्नु भएको छ। हजुर, पक्कै पनि हस् त। बजारमा जुन किसिमसितको लगानीकर्ताहरूको आशा टिकेको छ, सरकारले कस्ता नीति ल्याउला र कुन सरकार आउँदा के होला र हजारौँ आशा बिचमा लगानीकर्ताहरूले टेको लाउँदै गरेको यो सूचक कसरी बढ्ला र कसरी उठ्ला भन्ने प्रतीक्षामा लगानीकर्ताहरू बसिरहेको देखिन्छ। यो आशा एक पछाडि अर्को आशा टुटिरहेको अवस्थामा अब आउने सरकारमा एमालेको नेतृत्व, एमालेकोमा पनि बिष्णु पौड्याल आइदिए बजारले एउटा राम्रो गति समाउँछ कि भन्ने अर्को आशा लगानीकर्ताहरूमा जीवितै छ। त्यही आशामा नै टिकेर बजार चाहिँ बिस्तारै बिस्तारै एउटा गति समाउन थालेको देखिन्छ। आजको बजारलाई हेर्दै गर्दाखेरि आज फाइनेन्स र व्यापार उपसमूहको परिसूचक राम्रोसँग बढेको छ। 6% बढी बढ्दै गर्दाखेरिको अवस्थामा सूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। यद्यपि लगानीकर्ताहरूको रोजाइमा पनि अहिले फाइनेन्स कम्पनीहरू पर्न सकेको देखिन्छ। टप टर्नओभर टप गेनरमा हेर्दाखेरि एकछत्र रूपमा फाइनेन्स कम्पनीहरू चाहिँ हाबी भएको देखिन्छ। यसलाई चाहिँ लगानीकर्ताले के कसरी हेरेका छन् त यिनै कम्पनीहरू मात्रै बढेर बजार दिगो रहला या के होला र अबको राजनीतिक घटनाक्रमले बजारलाई कुन दिशातर्फ डोर्याउला भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै भिडियोहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।